ऐतिहासिक धरहरा हरायो। हो, यो कुनै हावादारी हल्ला होइन। गुगल म्यापमा साँच्चीकै धरहरा गायब भएको छ। खोज्नुस् न धरहरा। नेपाली टाइप गरे पनि अङ्ग्रेजीमा टाइप गरे पनि अहिलेलाई भेटिनेछ सेतो टावर नामको चिनारी। गुगलले धरहराको नाम परिवर्तन गरेर सेतो टावर राखेको देखिएपछि सामाजिक सञ्जालमा बहसको लहर उठेको छ। नेपालको ऐतिहासिक धरोहरलाई सेतो टावरले छोप्न खोजिएको हो कि भन्ने व्यङ्ग्यसम्म भइसकेको छ। कतिले त ठट्टा गर्दै लेखे, बबरमहलको सेटिङमा धरहरा रङ गरेर गुगलले नामै फेरेछ। सरकारी निकाय भने यो विषयलाई गम्भीरतापूर्वक लिएको देखिन्छ। एक अधिकारीले भन्नुभयो, गुगलमा देखिएको सेतो टावर नाम आधिकारिक होइन। धरहरा नै यसको वास्तविक र कानुनी नाम हो। कसले परिवर्तन गर्यो भन्ने विषयमा छानबिन हुन्छ र हुनुपर्छ। गुगल म्यापको कम्युनिटी कन्ट्रिब्युसन सिस्टमबाट यस्तो परिवर्तन हुन सक्ने प्राविधिक अनुमान गरिएको छ, जहाँ व्यक्तिले सजिलै स्थान, नाम वा विवरण अद्यावधिक गर्न सक्छन्। अहिले राजधानीको नासिदो पहिचानलाई लिएर इतिहास प्रेमीहरू चिन्तित छन्। आज धरहरा सेतो टावर बन्यो, भोलि पशुपतिनाथलाई के बनाइन्छ भन्ने प्रश्न उठ्न थालेको छ। अब हेर्न बाँकी छ धरहरा आफ्नो नाम फिर्ता कहिले पाउँछ। यता यस विषयसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सम्बन्धी एक पुरानो चर्चा पनि पुनः तातिएको छ। मेयरमा निर्वाचित हुनुअघि 2078 सालतिर उनले आफ्नो फेसबुकमा धरहराको पुनर्निर्माण कार्यप्रति असन्तुष्टि जनाउँदै यसलाई सेतो टावर भनेका थिए।